दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यो देशमा राजनीति चलिरहेको छ। फागुन 21 गते हुन लागेको निर्वाचनमा सबै दलहरूले मनोनयन दर्ता गराइसकेका छन्। सबै दलहरू यति बेला चुनावी माहौलमा होमिएका छन्। सबै नेताहरू घर दैलो कार्यक्रममा आ आफ्नो क्षेत्रमा पुगेका छन्। तसर्थ अब आउने निर्वाचनमा तपाईँको भोट कसलाई हुन्छ, हाम्रोलाई भन्दा पनि राम्रोलाई दिन जरुरी रहेको छ। लिको विवाद मिलाउन प्रचण्डले बोलाए हरिबोल गजुरेल सहितका नेताहरूलाई काठमाडौँमा। थेगिम सहितका 3 नेताले छाडे कुलमानको साथ। निर्वाचन अधिकृत कार्यालय पुगेर रेशम चौधरीले दिए स्पष्टीकरण। सभापति जितेपछि पहिलो पल्ट सानेपा जाँदैछन् गगन थापा। गुजरातमा 260 जनाको ज्यान गयो। विमानमा दुर्घटना हुनुभन्दा पूर्व नै प्राविधिक समस्या रहेको पुष्टि। प्रतिनिधि सभा निर्वाचन बाजुराका 8 उम्मेद्वारको सामूहिक प्रतिबद्धता। प्रतिनिधि सभा निर्वाचन काठमाडौँमा 7,10,708 मतदाता, 255 जनाको उम्मेदवारी। चुनावमा भयरहितको सुरक्षा योजना बनाउनको लागि परिचालन गर्ने आइजिपीको निर्देशन। सुनको भाउ आज अलिकति घट्यो। आइसिसी वुमेन्स T20 विश्वकप छनौटमा नेपाल नेदरल्यान्डसित पराजित। मुगुमा 7 दलका उम्मेदवारी, 3 उम्मेदवारी बीच प्रतिस्पर्धा भिडन्त हुने देखियो। निर्वाचन केन्द्रीय सुरक्षा व्यवस्थापन सम्बन्धी छलफल जारी। एमाले र माओवादी बीच चुनावी तालमेलको प्रयास। दाङमा शङ्कर र कालीकोटमा खड्का बहादुरलाई सघाउने तयारी। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै। नेपाल भ्रमणमा आइपुग्यो उच्च स्तरीय चिनिया टोली। चुनाव लक्षित बालेनको दौड इलामपछि 5 थर पुगे। चितवन 1मा रोचक प्रतिस्पर्धा। ढकाललाई रोक्न काङ्ग्रेस र एमालेको रणनीति उम्मेद्वार। चुनावमा कलाकारहरूको घुइँचो। रासपामा सबैभन्दा धेरै, काङ्ग्रेसमा अलिकति, नेकपामा र माओवादीमा शून्य। महेश्वर दाहाल बागी उम्मेद्वार। नेकपामा सिन्धुलीमा हलचल। चुनावमा 23 भदौको हत्या विरोधी एकातिर, 24 भदौको वितण्ड अर्कोतिर। के होला त अब? सानेपा बैठकले गगन थापालाई प्रधानमन्त्री उम्मेद्वार गर्ने घोषणा। स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो। यी र यस्तै महत्त्वपूर्ण समाचार कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन गाउँबाट हेर्दै हुनुहुन्छ, कृपया हामीलाई साथ दिन नबिर्सनुहोला। समाचार जस्तो लाग्छ त्यस्तै तपाईँ तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब सुरु गरौँ समाचार विस्तारमा। ओली प्रतिष्ठा जोगाउने ढुक्क, बालेन इतिहास रच्ने दाउमा। झापा 5मा चुनावको एपिसेन्ट अर्थात् यही क्षेत्रमा जाने चुनावी भूकम्पले राष्ट्रिय राजनीतिको फैसला गर्नेछ। किनभने यहाँ दुई यस्ता प्रतिस्पर्धी छन् जसलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको छ। यही क्षेत्रबाट 5 पटक चुनाव जितेका एमाले अध्यक्ष केपी शर्मा ओली र नयाँ अनुहारका रूपमा देखा परेका बालेन शाह उम्मेद्वार बनेका कारण झापा 5 सबैको चासोको विषय बन्न पुगेको छ। झापा 5 दल विशेष वा नेताको जुगाइएको लडाईँ मात्र होइन, राष्ट्रिय मुद्दाको छिनोफानो गर्ने स्थल समेत बन्न पुगेको छ। अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओली जिते भदौ 23 र 24 को जेनजी आन्दोलन केवल हिंसात्मक गतिविधि मात्रै स्थापित हुनेछ भने बालेनले जिते जेनजी आन्दोलनले वैधानिकता पाउनेछ। त्यसकारण पनि ओली कि बालेन भन्ने बहस राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै फैलिएको छ। सबैको ध्यान झापा 5तिर केन्द्रित भएको छ। बालेनको इन्ट्रीले धमका। मुलुकका 165 निर्वाचन क्षेत्र मध्ये यति बेला सबैभन्दा ध्यान र सबैको ध्यान झापा 5 नम्बरमा गएको छ। उम्मेदवारी दर्ता गर्नु अघि पनि यहाँ दुईजना हेभी वेट प्रतिस्पर्धामा उत्रिने मतदातामा अन्यल थियो। ओली त साबिकको निर्वाचन क्षेत्र रोज्ने नै भए, तर काठमाडौँ छोडेर बालेन झापा 5मा चुनाव भिड्न आउँदैनन् भन्ने होला जस्तो लागेको थियो। एमालेका नेता तथा कार्यकर्ता ढुक्क थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेनलाई झापा 5का लागि टिकट दिएपछि उनले दल बल सहित धमाकेदार इन्ट्री गरे अनि चुनावी माहौल एकाएक तात्यो। बालेनले तामझाम साथ समर्थकहरूको भव्य उपस्थितिमा दमकमा उम्मेदवारी दर्ता गरे। त्यसको एक घण्टापछि एमाले अध्यक्ष ओलीले पनि उम्मेदवारी दिए। बालेन र ओली सहित झापा 5मा 24 जनाको उम्मेदवारी परेको छ। ओली प्रतिष्ठा जोगाउनेतिर, बालेन भत्काउनेतिर। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मा आफ्नो प्रतिष्ठा र विरासत जोगाउने रणनीति बनाइरहेर अघि बढेका छन्। बालेन भने ओलीको विरासत भत्काउन कम्बर कसेर चुनावी मैदानमा होमिएका छन्। उम्मेदवारी दर्तापछि ओली मंगलबार दमकै बसे तर बालेन साँझ परेपछि बिर्तामोडतर्फ लागे। बालेनले त्यहाँ बिर्तामोड 1 स्थित कलाकार निश्चल बस्नेतको घरमा रात बिताएका थिए। बुधबार बिहान उनी रासपाका नेता तथा कार्यकर्ता भेट्न थाले। बुधबार बिहान 7 बजे बस्नेतकै घरमा पुगेर बिर्ता मोडमा पनि उनले उपसभामुख इन्दिरा राणा मगरले बालेनसँग भेटघाट गरिन्। छोटो भेटघाटमा उनीहरूबीच जिल्लाको समग्र निर्वाचनको समसामयिक विषय छलफल भएको थियो। त्यसपछि बालेन बिहान 7 बजेर 20 मिनटमा बिर्तामोडबाट आफ्नो निर्वाचन क्षेत्र दमकतर्फ लागे। बुधबार दिनभर बालेन र ओली पार्टी कार्यकर्ता र मतदातासँग भेटघाटमै व्यस्त थिए। अघिल्लो निर्वाचनमा रासपाले ल्याएको भन्दा झन्डै 5 गुणा बढी मत ल्याएर जितेका ओलीले निकाल्लान् ओलीको किल्लाबाट आफ्नो पक्षमा मत तान्न रासपा वरिष्ठ नेता बालेन शाह व्यस्त देखिए। दमक नगरपालिका 5 स्थित लक्ष्मीनारायण मार्ग स्थित बिन्दु सिटौला लम्कीमा सचिवालय बनाएका बालेन दिनभर त्यही व्यस्त भए। त्यही उनले आफ्नो पार्टीका उम्मेदवारी, जेनजी वा समूह समर्थन अगुवा कार्यकर्ता भेटघाट गरे। भेटघाटका लागि नेपाली काङ्ग्रेसको नगर सभापति राजीनामा दिएर प्रकाश परसाई, जेनजी अगुवा शुभम सिंगदेल, इन्जिनियर सरोज भट्टराई, काङ्ग्रेस नेत्री बुलेट आमा र रासपाका केन्द्रीय सदस्य तथा मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार गणेश कार्की लगायतसँग सामूहिक भेटघाट भएको थियो। उनले झापाका उम्मेद्वारहरू क्षेत्र नम्बर 1 का निशा डाँगी, झापा 3 का प्रकाश पाठक र झापा 4 का शम्भु प्रसाद ढकालसँग पनि चुनावी रणनीतिबारे छलफल गरेका थिए। बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म बालेन दमकैका मतदाता र कार्यकर्ताहरूसँगको भेटघाटमा व्यस्त रहेका थिए। रासपा झापाका कार्यवाह सभापति प्रकाश पाठकले जानकारी दिए। उहाँहरूको छलफलमा एउटै कमान्डबाट परिचालन हुने गरी चुनावी कार्यक्रम एकरूपता दिनुपर्ने विषयमा कुराकानी भयो। सभापति पाठकले भने उम्मेद्वारीहरूलाई भेटिसकेपछि बालेनले पार्टीको जिल्ला समिति र जिल्लाकामा रहेका केन्द्रीय नेताहरूसँग छलफल गरेका थिए। छलफलमा जिल्ला समितिसँगै केन्द्रीय तहका ओम प्रकाश भण्डारी, जोशी बुधम र सुवेदी फन्डियालसँग पनि न्यौपानेले 25 जना सहभागी भएका थिए। बालेनले सुनसरीका उम्मेद्वारहरू अशोक चौधरी, मरिना तामाङ, लाल विक्रम थापा, दीपक कुमार शाहसँग पनि चुनावका बारेमा दमकै बसेर छलफल गरेका थिए। सुरक्षा घेरामा रहेका बालेनले आफ्नो सचिवालयमा सेक्रेटरी गार्ड पनि राखेका छन्। उनलाई भेट्न जानेले अनिवार्य रूपमा गेटमा राखिएको पुस्तिका, नाम, ठेगाना र फोन नम्बर हस्ताक्षर गर्नुपर्ने हुन्छ। बालेन सचिवालयमै युवादेखि वृद्धासम्म पनि भेटघाट गरेका थिए। यसलाई भेट्न उल्लेखनीय संख्यामा विद्यार्थी पनि पुगेका थिए। दिउँसो 4 बजेपछि बालेन त्यहाँबाट निस्किएर इलामतर्फ लागे। साँझ 6 बजे इलामतर्फ लागेका बालेनले त्यहाँको सम्पर्क कार्यालय भेटघाट गर्ने कार्यक्रम थियो। इलामबाट बालेन पाँचथर जाने कार्यक्रम रहेको छ भने अहिले उनी पाँचथरतर्फ लागिरहेका छन्। घर ध्वस्त ओली होटलमा। भदौ 24 को जेनजी आन्दोलनको क्रममा दमक स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको घरमा आगजनी गरी क्षति पुर्याएको थियो। घर क्षतिग्रस्त भएकाले अध्यक्ष ओली कसैको घरमा बास नबसेर होटलमा बसेका छन्। दमक 5 स्थित होटल कामछामामा उनी बसेका हुन्। 7 पटकमा 6 पटक यस क्षेत्रबाट निर्वाचित भई 4 पटक प्रधानमन्त्री भइसकेका ओली यस पटक पनि चुनाव जित्नेमा ढुक्क छन्। तर बालेनको उम्मेद्वारीले थप मेहनत गरिन पर्ने देखिएको छ। उनी होटलमै बसेर निर्वाचन क्षेत्रमा मतदाता तथा कार्यकर्तासँग भेटघाटमा व्यस्त छन्। उम्मेदवारी दर्तापछि सोही दिन रातिदेखि बुधबार दिनभर उनी भेटघाटमै व्यस्त रहेको एमालेका एक स्थानीय नेताले बताएका छन्। इलाम 2 का एमाले उम्मेद्वार स्वाङ नेगाम पनि दमक पुगेका थिए। उनले पनि अध्यक्ष ओलीको अभियानमा साथ दिइरहेका छन्। मंगलबार राति अध्यक्ष ओलीले दमकका 10वटै वडा कमिटिका पदाधिकारी र सदस्यहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। बुधबार बिहानदेखि पुनः उनी भेटघाट र छलफलमै व्यस्त थिए। उनले दिउँसो 3:30 बजे राष्ट्रिय युवा संघ नेपाल क्षेत्रीय कमिटी पूर्ण बैठक तथा युवा भेलालाई सम्बोधन समेत गरेका हुन्। कमल गाउँपालिकाका कार्यकर्ताहरूको भेटघाट ओली कार्यकालको कसरी जाने भन्ने विषयमा पनि निकै देखिएको छ। राष्ट्रिय युवा विभाजित किन भयो भन्ने विषयमा पनि उनले यस विषयमा पनि कुरा गर्दै आएका छन्। अब जसरी पनि जित आफूले पार्नै पर्ने र आफ्नो विरासत जोगाउनु पर्ने, त्यसको लागि सबैले साथ दिनुपर्नेमा ओलीले सबैलाई दिइसकेका छन्। अब कसरी जाने भन्ने विषय भन्दा पनि अब कसरी हामीले यो क्षेत्रमा विरासत जोगाउने भन्नेमा ओलीलाई हम्मे हम्मे अर्थात् मुस्किल परेको छ। चुनावी मैदानमा पूर्व शहीददेखि आइजिपी सम्मले पनि उम्मेद्वार गरेको देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको आधा दर्जन पूर्व सुरक्षाकर्मी मैदानमा उत्रिएका छन्। नेपाल प्रहरीबाट अवकाश पाएका प्रहरी नायक निरीक्षक सहीदेखि पूर्व आइजिपीसम्म मैदानमा उत्रिएको देखिएको छ। प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल र ध्रुव बहादुर प्रधान चुनावको मैदानमा छन्। देशभर 3487 उम्मेद्वारले मनोनयन दर्ता गर्दा पूर्व सुरक्षाकर्मी आधा दर्जन मैदानमा देखिएका हुन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले राजीनामा दिएर फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन रोजेका छन्। पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 3बाट मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट चुनाव लडेका पाण्डे महानगरका निवर्तमान मेयर बालेन शाह निकट छन्। रासपाका वरिष्ठ नेता शाह झापाको क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी ओली शर्मासँग प्रतिस्पर्धा गरेका छन्। काठमाडौँ 3मा पाण्डेले नेपाली काङ्ग्रेसका उम्मेद्वार रमेश अर्याल र नेकपा एमालेका उम्मेद्वार रामेश्वर फुस्याल, नेपाली कम्युनिस्ट पार्टीका निरज लामा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका डाक्टर सुन्दरसिंह बोरासँग प्रतिस्पर्धा गर्दैछन्। प्रहरीका पूर्व आइजिपी ध्रुव बहादुर प्रधान पश्चिम नवलपरासी क्षेत्र नम्बर 2बाट चुनाव लड्दैछन्। पूर्व एआइजीहरू डीआइजी।